ल धेरै पछि पानी आएर चाहिँ गाउँका सबैजना खेततिरै छन्। म पनि खेतबाटै पुरै पानीले भिजेर पानी लाउँदा आउँदा यस्तो भइएछ। अब भने अलिकति हामीलाई पनि मकै फल्छ कि भन्ने आशा जागेको छ।
भाइरल हुनु छैन क्या, मलाई यसो भिडियो मात्र चाहियो।
तल्लो साइड के भयो त? यतापट्टि गयो।
चप्पल दिनु।
के छ र
मलाई यसरी लिएर हिँड्नै आउँदैन।
देखाएको त देखाएको।
अनि यसरी लिएर हिँड्न आउँदैन उता। मलाई यसरी लिएर हिँड्न यसरी लिएर हिँड्न आउँदैन।
के भने? सो गाइस, ग्वालटारको मौसम पानी परिरहेको होइन, यहाँ राख्दा भिज्ला।
भेज छ यार, भरे भिज्ने रहेछ।
मोबाइलै भिज्ने भयो,
खतरा देखिन्छ मोबाइल। यतापट्टि दामी थियो क्या, खतरा देखिन्छ।
पुरै भिजिने भयो क्या।
त्यो
खतरा देखिँदो रहेछ।
क्वालिटी ल्याउनु त्यो घरको छतमा गएर गर्छु गरेर यस्तो राख्छु टक्क त्यहाँ टावरमा आएर यस्तो बोल्नु पनि क्वालिटी नै हो के देख्ने।
साह्रै पानी पऱ्यो त, पक्कै भइगयो मोबाइल यो पो पानीले भिज्ने बाढी नै आउने भयो। यति होसी ग्वालटार बजार बसेन त।
बसिहाल्नु आज भए भयो मान्छे भयो।
बाढी आयो बाढी। हेर केटा, बेलुकासम्म यस्तै हो भने त बासै राख्ने भयो नि हामीलाई।
के छ त भाइ, बस्नु कम भयो घरै घर सँगै के गर्नु भन्नु।
पुरा पानी।
छता लिएर जानु पर्यो घरमा पानी नआएको मेरो पाएबाट झन् गर्ने पानी घरमा सब जाएर राखेको थियो, बुझाउनु भयो। के गर्नु?
यस्ता क्यामेरा।
बाइक लड्यो।
बाइक लड्यो, बाइक लड्यो।
ए भाँसियो।
भिडियोमा कैद गरिन।
ए सबै भाँसियो।
गाडी नै आइ छोड्यो। के छ हिल्ली हिल्ली भयो खुट्टाभरि। अनि यो पड्किने चप्पल लाएर आएपछि हिलो चाहिँ पुरै पेट्याक पेट्याक फर्किएको छ, ढाडसम्म आइपुगेको छ उसिटेर हिलो। धेरै महिनापछि मजाको झरीको अनुभव लिन पाइयो। एबी कृष्ण भ्लगमा स्वागत छ। र आज यो गर्मीको बेलामा बाहिरको माहौल चाहिँ एकदमै चिसो छ है, एकदम मजाले पानी पर्न थालेको झमझम है। बर्खा लाग्ने समय पनि हुन लागिसकेको छ र गर्मीमा अलिकति शीतलताको अनुभव चाहिँ भइरहेको छ, नत्र भने गर्मी भएर चाहिँ असिन पसिन हुनुपर्ने अवस्था थियो। अहिले चाहिँ त्यो हटेको छ र एउटा छुट्टै रमाइलो महसुस भइरहेछ भित्र बस्दाखेरि।